ओम शान्ति। आज 2081 असार महिनाको 12 गते बुधबार, तदनुसार 26 जुन 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सदा यही नशा रहोस्, सदा यही नशा रहोस्। हाम्रो पद्मा पदम भाग्य छ, हाम्रो पद्मा पदम भाग्य छ, जसले गर्दा हामी पतित पावन बाबाका, जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ। उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, बच्चे सधैँभरि तिमीलाई यो नशा रहोस् कि हामी पद्मा पदम भाग्यवान छौँ र पतित पावन बाबाका हामी बच्चा बनेका छौँ र उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्दछ। प्रश्नमा, तिमी बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुन सक्दैन। तिमी बच्चाहरूको कुनै पनि धर्मसँग घृणा हुन सक्दैन, किन? किन होला? बाबा भन्नुहुन्छ, तिमीले कुनै पनि धर्मको व्यक्तिलाई घृणा गर्न मिल्दैन। के भन्नको? उत्तरमा छ, किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ, किनकि तिमीले बीज र वृक्षलाई जानेका छौ। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि रूपी बेहदको वृक्ष हो। यसमा हरेकको आफ्नो पार्ट छ, यसमा हरेकको आफ्नो पार्ट छ। नाटकमा कहिले पनि, नाटकमा कहिल्यै पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। नाटकमा कहिल्यै पनि कलाकारहरूले एक अर्कालाई घृणा गर्दैनन्। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौँ। तिमीलाई थाहा छ हामीले यस नाटकमा हिरो हिरोइनको पार्ट खेल्यौँ। हामीले जुन सुख देख्यौँ, त्यो अरू कसैले देख्न सक्दैन, त्यो अरू कसैले देख्न सक्दैन। सारा विश्वमाथि राज्य गर्ने हामी हौँ, सारा विश्वमाथि राज्य गर्ने हामी हौँ भन्ने तिमीलाई अथाह खुसी छ। बाबा भन्नुहुन्छ हैन, यो संसार नाटक हो, यसको बीज र वृक्षलाई पनि तिमीले जानेका छौ। त जसरी कुनै फिल्ममा हैन एक कलाकारले अर्को कलाकारलाई घृणा गर्दैन, त्यो उसको अभिनय हो, त्यो उसको पार्ट हो हैन, उसको ओरिजिनल स्वरूप अलग्गै हुन्छ। खेल्ने समयमा उसले अलग पार्ट निर्वाह गरेको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो संसार नाटकमा पनि धेरै धर्महरू छन्, अलग अलग धर्मको अलग अलग विचार, मान्यता, विश्वासहरू छन्, तर तिमीले कसैलाई पनि घृणा गर्नु हुँदैन। यो संसार नाटकमा हरेकको आफ्नो आफ्नो छुट्टा छुट्टै खेल छ। यसरी नै यो संसारलाई हेर, कसैको प्रति पनि घृणा भाव नजन्मियोस्। र तिमीलाई यो पनि थाहा छ कि हामी हिरो हिरोइनको पार्ट खेल्दछौँ र हामीले धेरै सुख देख्दछौँ हैन। यो सारा संसार जब एक राष्ट्र थियो हैन, विश्व जब एक थियो त एक धर्म थियो, एक राज्य थियो, त सबै सुख पनि थियो। बाबुले हामी बच्चाहरूलाई सृष्टिको सुरुवातदेखि आदिकालदेखि अन्तकालसम्मको समझ दिनुभएको छ र हर आत्माको पाठ भिन्न भिन्न भएर पनि विशेष छ, यो पनि सम्झाउनुहुन्छ। त्यसैले कसैको लागि मनमा अशुभ भावना, घृण भावना जन्मिन सक्दैन। यदि जन्मियो भने उसले ज्ञान बुझेको होइन। ज्ञानी आत्माले कसैलाई पनि घृणा गर्न सक्दैन। ओम शान्ति। ओम शान्ति भन्न साथ बच्चाहरूलाई जुन ज्ञान मिलेको छ त्यो सारा बुद्धिमा आउनुपर्छ। बाबुको बुद्धिमा पनि कुन चाहिँ ज्ञान छ? यो मनुष्य सृष्टि रूपी वृक्ष हो जसलाई कल्प वृक्ष पनि भनिन्छ। त्यसको उत्पत्ति, पालना अनि विनाश कसरी हुन्छ, यो कुरा सारा बुद्धिमा आउनुपर्छ। जसरी त्यो जड वृक्ष हुन्छ, यो हो चैतन्य, बीज पनि चैतन्य छ। उहाँको महिमाको गायन छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, अर्थात् वृक्षको आदि मध्य अन्त्यको रहस्य सम्झाइरहनु भएको छ। निराकार शिव बाबा चैतन्य हुनुहुन्छ, सत्य हुनुहुन्छ र सम्पूर्ण कल्प वृक्षको बिउ हुनुहुन्छ र यो सम्पूर्ण कल्पकै रहस्य सम्झाउनुहुन्छ। आदिकाल, मध्यकाल, अन्तकाल कसरी यो चक्र घुम्छ, यो सबै बाबा रहस्य सम्झाउनुहुन्छ। कसैले पनि उहाँको कर्तव्यलाई जान्दैनन्। प्रजापिता ब्रह्माको कर्तव्यलाई त जान्नुपर्छ नि। ब्रह्मालाई कसैले याद गर्दैनन्, चिनेकै छैनन्। अजमेरमा ब्रह्माको मन्दिर छ, अजमेरमा ब्रह्माको मन्दिर छ, बाँकी अन्य ठाउँहरूमा ब्रह्माजीको मन्दिर भेटिँदैन। अन्य देवताहरूको, देवीहरूको धेरै मन्दिर छन्, देवताहरूको भन्दा पनि देवीहरूका धेरै मन्दिर छन्, त्योभन्दा धेरै शिवजीको मन्दिर छ हैन। तर ब्रह्माको मन्दिर एउटा मात्र छ, खास एउटा। त अजमेरमा ब्रह्माको मन्दिर छ। त्रिमूर्ति चित्र छपाउँदछन्, त्यसमा ब्रह्मा विष्णु शङ्कर हुन्छन्। ब्रह्मा देवताई नमः भन्दछन्। तिमी बच्चाहरूले जानेका छौ, यस समयमा ब्रह्मालाई देवता भनिँदैन, सम्पूर्ण बनिसकेपछि मात्र देवता भनिन्छ। सम्पूर्ण बनेपछि जान्छन् सूक्ष्मवतनमा। जब ब्रह्मा साकारमा हुनुहुन्छ त्यति बेला देवता भन्न मिल्दैन। जब ब्रह्मा अव्यक्त बन्नुहुन्छ, सम्पूर्ण बन्नुहुन्छ, तब बल्ल देवता भन्न मिल्दछ। बाबु भन्नुहुन्छ तिम्रो पिताको नाम के हो? कोसँग सोध्नुहुन्छ? आत्मासँग। आत्माले भन्दछ हाम्रो बाबा, जसलाई थाहा छैन कसले भन्यो उसले त प्रश्न सोध्न सक्दैन। अब बच्चाहरूले त बुझिसकेका छौ, अवश्य दुई पिता सबैका छन्, एक ज्ञान त एउटै बाबाले दिनुहुन्छ। अब तिमी बच्चाहरूले बुझेका छौ यो शिव बाबाको रथ हो। बाबा यस रथद्वारा हामीलाई ज्ञान सुनाउनुहुन्छ। ज्ञान शिव बाबा दिनुहुन्छ, हामीलाई सम्पूर्ण रहस्य बुझाउने शिव बाबा हुनुहुन्छ, तर ब्रह्मा रथको द्वारा, ब्रह्माको शरीरको माध्यमको द्वारा शिव बाबा हामीलाई सबै रहस्य बुझाउनुहुन्छ। एक त यो हो जिस्मानी ब्रह्मा बाबाको रथ, अर्को फेरि यो हो रुहानी बाबाको रथ। उहाँ रुहानी बाबाको महिमा छ, सुखका सागर, शान्तिका सागर, ज्ञानको सागर, आनन्दको सागर, प्रेम पवित्रताको सागर, गुणको भण्डार, यो शिव बाबाको महिमा हो। पहिला त यो बुद्धिमा रहन्छ, उहाँ बेहदका बाबा हुनुहुन्छ, जसबाट बेहदको वर्षा मिल्छ, पावन दुनियाँको मालिक बन्छौ। पतित पावन आउनुहोस् भनेर निराकारलाई बोलाउने गर्दछन्, आत्माले नै बोलाउँदछ। दुःखको समयमा हे भगवान आउनुहोस् भनेर कसले बोलायो? आत्माले बोलायो, हैन? जब आत्मा पावन हुन्छ तब पुकार्दैन, पतित छ त्यसैले पुकार्छ। अब तिमी आत्माले जानेका छौ, उहाँ पतित पावन बाबा यस तनमा आउनुभएको छ, यो भुल्नु हुँदैन। निराकार शिव बाबा ब्रह्मा शरीरमा आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ, यो तिमीले बिर्सिनु हुँदैन। हामी उहाँका बनेका छौँ, यो सौभाग्य त के पदम भाग्यको कुरा हो, फेरि उहाँ बाबालाई किन भुल्छौ? हैन? सङ्गम युगमा हैन, हामी वर्तमान समयमा शिव बाबाको बनेका छौँ, यो धेरै ठुलो भाग्यको कुरा हो। बाबा भन्नुहुन्छ सौभाग्य नभइकन पदमा पदम भाग्यशाली तिमी आत्माहरू हौ, तर शिव बाबालाई किन बिर्सिन्छौ? यस समयमा बाबा आउनुभएको छ, यो नयाँ कुरा हो। शिव जयन्ती पनि हरेक वर्ष मनाइन्छ, त्यसैले अवश्य यहाँ एक पटक नै आउनुहुन्छ। लक्ष्मी नारायण सतयुगमा थिए, यस समयमा छैनन्। लक्ष्मी नारायण हैन, साथसाथै अन्य देवी देवताहरूको राज्य सतयुगमा थियो, अहिले वर्तमानमा छैन। त्यसैले सम्झाउनु पर्छ, उनीहरूले पुनर्जन्म लिएको हुनुपर्छ। 16 कलाबाट 14 कला 12 कलामा आएको हुनुपर्छ। यो तिमी बाहेक अरू कसैलाई थाहा छैन। आत्माको शक्ति बढ्छ अनि आफसै आफ घट्छ। जति जति हामी प्रयोग गर्दै जान्छौँ, शरीर लिने, जीवन बिताउने, अनि फेरि अर्को शरीर लिने, फेरि अर्को जीवन बिताउने, यसरी आत्माले जति जति शरीर धारण गर्दै गर्दै शक्तिको प्रयोग गर्छ त्यति बिस्तारै घट्छ, हैन? जब घटेर अति कम हुन्छ अनि फेरि शिव बाबा आउनुहुन्छ वृद्धि गर्न सिकाउन। यो तिमी बाहेक अरू कसैलाई थाहा छैन। सतयुग भनिन्छ नयाँ दुनियाँलाई, त्यहाँ सबै कुरा नयाँ नै नयाँ हुन्छ। देवता धर्मको नाम पनि गाइन्छ। तिनै देवताहरू वाम मार्गमा गएपछि उनीहरूलाई नयाँ पनि भन्न सकिँदैन। जब देवी देवताहरू हैन वाम मार्गमा जान्छन् अनि नयाँ भन्न मिलेन, अनि देवता पनि भन्न सकिँदैन। कसैले पनि हामी तिनीहरूका वंशावली हौँ भन्दैनन्। यदि आफूलाई त्यस वंशावलीका सम्झने भए फेरि उनको महिमा आफ्नो निन्दा किन गर्छन्? जब महिमा गर्ने गर्छन् भने अवश्य उनलाई पवित्र, आफूलाई अपवित्र पतित सम्झिन्छन्। अब भक्तले हैन देवी देवताको अगाडि गएर मन्दिरमा मूर्तिको अगाडि बसेर देवी देवताको महिमा गर्यो, आफ्नो हैन ग्लानि गर्यो, म नीच छु, पापी छु, कपटी छु, म माथि दया गर्नुहोस्, हैन म कमजोर छु, शक्ति दिनुहोस्, हैन म अन्जान छु, ज्ञान दिनुहोस् भन्दै हैन देवी देवताको महिमा गर्यो, आफ्नो ग्लानि गर्यो। अब यो किन भित्रबाट यस्तो महसुस त भए त भक्तलाई? त बाबा सम्झाउनुहुन्छ अवश्य पतित छ, अशुद्ध छ, कमजोर छ, त्यसैले आफूलाई कमजोर नै मान्यो।
हैन, पावनबाट पतित बन्दछन्, पुनर्जन्म लिन्छन्। सुरु सुरुमा जो पावन थिए उनै फेरि पतित बनेका छन्। तिमीलाई थाहा छ, पावनबाट अब पतित बनेका छौ। तिमीले स्कुलमा पढ्छौ, त्यसमा नम्बरवार फर्स्ट सेकेन्ड थर्ड क्लास त हुन्छन् नि। अहिले बच्चाहरूले बुझेका छौ, हामीलाई बाबाले पढाउनुहुन्छ तब त आउनुहुन्छ, नत्र यहाँ आउने के आवश्यकता छ, हैन। शिव बाबा हामीलाई पढाउनुहुन्छ, पढाउनको लागि आउनुहुन्छ। शिव बाबा हामीलाई मुक्ति दिनुहुन्छ, दिनकै लागि आउनुहुन्छ, हैन। भगवान आउनुहुन्छ त केही न केही हामीलाई दिनुहुन्छ। यदि दिनु नै हुन्थेन भने आउनुपर्ने आवश्यकता पनि थिएन। उहाँ कुनै गुरु, महात्मा, महापुरुष आदि कुनै हुनुहुन्न। यो त साधारण मनुष्य तन हो, त्यो पनि धेरै पुरानो, हैन। ब्रह्मा बाबाको शरीर त साधारण मानिस हुनुहुन्थ्यो, हैन। साधारण मानिसको शरीरमा शिव बाबाको प्रवेशता, हैन। शिव बाबा कुनै महात्मा, महापुरुष या कोही गुरु हुनुहुन्न। शिव बाबा हामी सबैको आत्माको पिता हुनुहुन्छ, हैन। पिताको पनि पिता, गुरुको पनि गुरु सद्गुरु, हैन, शिक्षकको पनि शिक्षक, हैन, परम शिक्षक हुनुहुन्छ। धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु, यिनको त अरू कुनै महिमा छैन, ब्रह्माको कुनै महिमा छैन, जति महिमा छ शिव बाबाको छ। यदि शिव बाबा हैन उहाँको शरीरमा आउनुहुन्थेन भने उहाँको नाम ब्रह्मा पनि रहन्थेन। त उहाँको नाम त के थियो? लेखराज कृपलानी थियो। उहाँ साधारण मानव हुनुहुन्थ्यो। शिव बाबाको प्रवेशता पछि नै नाम परिवर्तन भयो। त्यसैले महिमा छ त शिव बाबाको छ। केवल यिनमा प्रवेश गर्छु तब यिनको नाम हुन्छ, नत्र प्रजापिता ब्रह्मा कहाँबाट आए? मनुष्य त अवश्य अलमलमा पर्छन्। अब मानिसहरू त अल्मलिन्छन्, हैन। लेखराज कसरी ब्रह्मा बने? यदि साधारण मानिस जो अन्य मानिसहरू जस्तै हुनुहुन्छ त उहाँ कसरी ब्रह्मा बन्नुभयो, हैन? यो विषयमा धेरै मानिसहरू अल्मलिन्छन्। बाबाले तिमीलाई सम्झाउनु भएको छ, त्यसैले त तिमीले फेरि अरूलाई सम्झाउँछौ। अब बाहिरबाट नदेखिने अनुभवबाट बुझ्नुपर्ने, हैन त? शिव बाबा निराकार, हैन, उहाँलाई हामी बाहिरको आँखाले देख्न सक्दैनौँ। निराकार शिव बाबा ब्रह्माको शरीरमा कसरी आउनुहुन्छ, आएर कसरी पढाउनुहुन्छ, यो हामीले अनुभव गर्दै, हैन, भाइब्रेसनलाई रिसिभ गर्दै, त्यो बाबाले जो शक्ति दिनुहुन्छ त्यसलाई आफूले लिँदै लिँदै अनुभव गर्दै गर्दै विश्वास गर्ने हो। बाहिरबाट देखिने चिज छ त? छैन। अब आत्माको अनुभव गर्दै गर्दै शिव बाबासम्म पुग्ने हो। न आत्मा बाहिरबाट देखिन्छ, न भगवान बाहिरबाट देखिनुहुन्छ, न भगवानको प्रवेशता ब्रह्मा बाबाको शरीरमा कति बेला कसरी भयो कसैले पनि देख्न सक्दैन, तर अनुभव गर्न सकिन्छ, हैन, हामीले थाहा पाउन सक्छौँ। ब्रह्माका पिता को हुनुहुन्छ? ब्रह्मा, विष्णु, शङ्कर, यिनीहरूका रचयिता शिव बाबा हुनुहुन्छ। बुद्धि माथितिर जान्छ। अब मन बुद्धि पनि त सूक्ष्म छ नि, अदृश्य छ नि, तर सारा जीवन मन बुद्धिले नै त चलाउँछ नि, हैन। मानिसहरू यही विषयमा अल्मलिन्छन्, हैन। अदृश्य मनले हाम्रो पुरै जीवन चलाएको छ, अदृश्य बुद्धिले, हैन, सबै निर्णयहरू लिएको छ। बाहिरबाट त देखिन्न यी चिज पनि। मन बुद्धि जति सूक्ष्म छन्, अदृश्य छन्, आत्मा पनि त्यति नै अदृश्य छ, भगवान पनि त्यति नै अदृश्य हुनुहुन्छ। अब यो विषयलाई बुझ्दा धेरै मानिसहरू झुक्किन्छन्, अल्मलिन्छन्, कसरी हुन्छ यस्तो भन्दछन्। शिव बाबा कसरी ब्रह्माको शरीरमा आउनुभयो, कसरी साधारण मानिस ब्रह्मा बने, हैन, भगवान कसरी आउनुहुन्छ, हैन, यो उनीहरूले जान्न सकेका छैनन्। परमपिता परमात्मा जो परमधाममा रहनुहुन्छ, उहाँका यी रचना हुन्। ब्रह्मा विष्णु शङ्करको कर्तव्य अलग अलग छ। कोही आपसमा 3-4 जना रहेछन् भने सबैको कर्तव्य आफ्नो हुन्छ, पाठ हरेकको आफ्नो हुन्छ। यदि करोडौं आत्माहरू छन्, एकको पाठ अर्कोसँग मिल्दैन।
हैन, यो संसारमा यति धेरै करोडौं मानिसहरू छन्, तर एक आत्माको खेल अर्को आत्मासँग मिल्दै मिल्दैन। सबै मानिसहरूको खेल फरक फरक छ। यो बुझ्नुपर्ने आश्चर्यजनक कुरा हुन्। कति धेरै मनुष्य छन्। त्यसैले बाबा भन्नुहुन्छ हरेक आत्मा मास्टर कपी हो, केवल एक मात्र, त्यो जस्तै अर्को बन्न सक्दैन, फोटोकपी हुन सक्दैन। एउटा आत्मा जस्तो छ त्यो एक्लै मात्रै छ, फेरि अर्को आत्मा अर्कै स्वभावको छ। आत्माको स्वरूप एउटै छ, तर स्वभाव फरक फरक छ, उसको पाठ फरक फरक छ। यो आश्चर्यजनक कुरालाई बुझ भन्नुहुन्छ बा। अब चक्र पुरा हुन्छ, अन्तिम समय हो नि, सबै फर्केर जान्छन्, फेरि चक्र दोहोरिनेछ। बाबाले यी सबै कुरा भिन्न भिन्न प्रकारले सम्झाइरहनुहुन्छ, यो कुनै नयाँ कुरा होइन भन्नुहुन्छ। कल्प पहिला पनि सम्झाएको थिएँ। बाबा अति प्रिय हुनुहुन्छ, यस्ता बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ। तिमी पनि बाबाका प्यारा बच्चा हौ नि, बाबालाई याद गर्दै आएका छौ। पहिला सबैले एकको पूजा गर्थे, भेदभावको कुरा नै थिएन। अब द्वापर युगको सुरुवातमा एक शिवको मात्रै पूजा हुन्थ्यो, त्यहाँ भेदभावको कुरै थिएन। अहिले त कति भेदभाव छ, छैन त? हैन, भक्तिमा कति धेरै भेदभाव छ। एउटै धर्मभित्र पनि कति धेरै विचारहरू छन्, मान्यताहरू छन्। धर्मको नाम एउटै छ, तर त्यसभित्र कति धेरै भेदभाव छ, हैन। यो रामको भक्त हो, यो कृष्णको भक्त हो। रामको भक्तले धूप बाल्दा कृष्णको भक्तले नाक बन्द गर्छ, छैन? रामको भक्तले धूप बाल्यो भने कृष्णको भक्तले नाक बन्द गर्यो। अब कृष्णको भक्तले केही गर्यो भने फेरि रामको भक्त भित्रभित्र हैन ईर्ष्यामा जल्यो। धर्म सबैको एउटै भयो, हिन्दू धर्म भन्यो, त्यही भित्र कति विभेद, हैन। अब क्रिस्चियन धर्म भन्यो, त्यसभित्र हेर्नु कति धेरै विभेद छ। बौद्धिस्ट धर्म भन्यो भन्ने बेलामा त्यो भित्र कति धेरै विभेद छ। त्यसैले बाबु भन्नुहुन्छ भक्ति पनि आज तमो प्रधान बनिसक्यो, हैन। यस्तो केही कुरा शास्त्रमा पनि छ। उसले भन्दछ हाम्रो भगवान ठुलो, अर्कोले भन्दछ हाम्रो ठुलो। अब भगवानलाई कस्तो लाग्छ होला? सबै आफ्ना बच्चाहरू हुन्, एउटाले भन्दछ मेरो ठुलो, अर्कोले भन्दछ मेरो ठुलो, झगडा गरिरहन्छन्। जबकि भगवान एक हुनुहुन्छ, हैन, एक भगवानका सबै सन्तान हुन्। तर यो कर्म क्षेत्रमा के गरे त आत्माहरू झगडा गरे। धर्मकै विषयमा कति ठुलो ठुलो युद्ध, हैन। हिन्दूले भन्दछ हाम्रो भगवान ठुलो, अब मुस्लिमले भन्दछ हाम्रो भगवान ठुलो, क्रिस्चियनले भन्दछ हाम्रो ठुलो, बौद्धिस्ट भन्दछ हाम्रो ठुलो। भगवानका कति धेरै विभाजन भए, भएन नि त? बाबा भन्नुहुन्छ तर तिमीले कसैलाई पनि घृणा गर्न मिल्दैन। जसले जसरी जसरी उनीहरू एक आपसमा युद्ध गरे पनि, हैन, विचारको भिन्नता भए पनि एकले अर्कालाई घृणा गर्छन् उनीहरूले, तर तिमी बच्चाहरूले गर्न मिल्दैन, किनकि तिमीले बाबालाई जानेका छौ भन्नुहुन्छ शिव। हैन, भगवान दुई सम्झिन्छन्, भगवान त धेरै हुनुहुन्छ भन्ने बुझ्दछन् अनि आपसमा लडाइँ गर्दछन्, हैन। त्यसैले गलत हुनाको कारण सबैले असत्य काम नै गर्छन्। अब भगवानकै विषयमा गलत मान्यता छ, त्यसैले मानिसहरू असत्य कर्म गरिरहन्छन्। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, भक्ति भक्ति हो, ज्ञान ज्ञान हो। ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ, बाँकी ती सबै हुन् भक्तिका सागर। ज्ञानबाट सद्गति हुन्छ। अहिले तिमी बच्चाहरू ज्ञानवान बनेका छौ। बाबाले तिमीलाई आफ्नो र सारा चक्रको पनि परिचय दिनुभएको छ, जुन अरू कसैले दिन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरू हौ स्वदर्शन चक्रधारी। परमपिता परमात्मा त एउटै हुनुहुन्छ, बाँकी सबै बच्चाहरू हुन्।
भगवान एक हुनुहुन्छ। बाँकी यो संसारमा खेल खेल्ने, शरीर लिएर जन्मने अनि शरीरको माध्यमबाट खेल खेल्ने, कर्म गर्ने, कर्मको फल भोग गर्ने सबै बच्चाहरू हुन्, भगवानकै बच्चा हुन्। आफूलाई कसैले परमपिता भन्न सक्दैन। जो राम्रो समझदार मनुष्य छन् उनले बुझ्दछन् यो ड्रामा कति महान छ। यसमा सबै कलाकारहरूले अविनाशी पाठ खेल्दछन्। अरू साना नाटक त विनाशी हुन्छन्। यो अनादि अविनाशी, कहिल्यै बन्द हुँदैन, कहिल्यै पनि नसकिने, कहिल्यै पनि बन्द नहुने अनादि अविनाशी यो संसार नाटक हो, केवल दोहोरिन्छ भन्नुहुन्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, फेरि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, यो दोहोरिन्छ मात्र, बन्द कहिल्यै पनि हुँदैन, एक दिन पनि बन्द हुँदैन। परिवर्तन अवश्य हुन्छ तर बन्द कहिले पनि हुँदैन। यो अविनाशी नाटक हो, कहिले बन्द हुँदैन। यति सानो आत्मामा यति ठुलो पाठ मिलेको छ, शरीर लिने, छोड्ने र पाठ खेल्ने। बाबा भन्नुहुन्छ तिमीले सबैभन्दा अनौठो चिजको खोजी गर्नु छ भने आफ्नै आत्मालाई खोज। आत्मा सबभन्दा अनौठो चिज हो जो अविनाशी छ, हैन। शरीर लिन्छ, खेल खेल्छ, छोड्छ, फेरि अर्को शरीर लिन्छ, त्यो शरीरकोबाट खेल खेल्छ, फेरि छोड्छ। आत्मा नष्ट हुँदैन। शरीर जन्मिन्छ, शरीर मर्छ। आत्माको जन्म पनि छैन, मृत्यु पनि छैन। आत्मा अनादि हो। आत्मा कहिले जन्मियो भन्ने बित्तिकै त फेरि कहिले नष्ट हुन्छ भन्ने प्रश्न आउँछ। जब आत्मा नष्ट नै हुँदैन भने, हैन, बाबा भन्नुहुन्छ यसको जन्मको डेट पनि छैन, यो अनादि हो, हैन। यो सबभन्दा अनौठो छ। अनि हरेक आत्माको खेल भिन्न भिन्न छ, एउटै हुन सक्दैन, हैन। संसारमा यति धेरै मानिस छन्, अहिलेको जनसङ्ख्या छ 800 करोड, त्योभन्दा नि माथि पुगिसक्यो। यति धेरै आत्माहरू छन् शरीरमा रहेका। अब शरीर छोडेर शरीर नलिएका त झन् कति होलान्, उनलाई त कसैले गन्न पनि मिल्दैन, किनकि आत्मा देखिँदैन, हैन। यति धेरै आत्माहरू छन् र यिनीहरूको पाठ छुट्टा छुट्टै छुट्टा छुट्टै छ। तर तिमीले कसैलाई पनि घृणा नगर भन्नुहुन्छ बाबा। यी कुरा कुनै शास्त्रमा छैन, हैन। बाबाले हामीलाई जसरी सम्झाउनुहुन्छ यी कुराहरू कुनै पनि शास्त्रमा छैन। यदि यिनलाई कुनै गुरुले सुनाएको भए उनका अरू पनि अनुयायी हुन्थे। केवल एक अनुयायी के काम? अनुयायी त त्यो हो जसले पुरा अनुसरण गर्छ। यिनको ड्रेस आदि त त्यो छैन। कसले भन्दछन् शिष्य हुन्? यहाँ त बाबा बसेर पढाउनुहुन्छ। जसरी बरियात हुन्छ त्यसै गरी बाबाको पनि अनुसरण गर्नु छ। शिवको पनि बरियात भनिन्छ। अब शिवको हैन पार्वतीसँग विवाह भनेर देखाउँछ नि, शिव पार्वतीको विवाह भनेर देखाउँछ। अब शिवजीलाई शङ्कर, शिव र शङ्कर एउटै हो भनेर शास्त्रमा मानियो। अनि फेरि पार्वतीको विवाह भनेर देखायो, त्यसमा फेरि बरियात भनेर नि देखायो नि, हैन, सबैलाई देखायो। यो सृष्टिमा भएका सबै भगवानका बरियात हुन् भनेर देखायो, हैन। शिवको पनि बरियात भनिन्छ। बाबा भन्नुहुन्छ यो हाम्रो बरियात हो। तिमीहरू सबै भक्तिनी हौ, म हुँ भगवान। तिमीहरू सबै प्रियतमा हौ। बाबा आउनुभएको छ तिमीलाई श्रृङ्गार गरेर लैजानको लागि। कति खुसी हुनुपर्छ। शिव बाबा आउनुभएको छ, हामी आत्मालाई ज्ञान, गुण अनि शक्तिहरूले श्रृङ्गार गरेर आफूसँगै घर फर्काउनको लागि। त तिमी कति खुसी हुनुपर्छ। भगवान मिल्नु भएको छ त तिमीलाई कति धेरै खुसी हुनुपर्छ। तर तिमीले बिर्सिन्छौ अनि खुसी पनि हुँदैनौ भन्नुहुन्छ बाबा। बाबालाई बिर्सिन्छौ अनि खुस हुँदैनौ। कलियुगी दुनियाँ सम्झिन्छौ अनि त्यहीँ भुल्छौ, दुखी हुन्छौ। बाबालाई बिर्सियो, कलियुगी दुनियाँ सम्झियो अनि कलियुगी संसारबाट जे मिल्यो त्यही अनुसार दुखी भयो। यस्तो नगर भन्नुहुन्छ बाबा।
अब तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमी बाबालाई याद गर्दा गर्दै पवित्र बन्छौ। हामीले जति जति बाबालाई याद गर्छौँ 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 अनि आत्मा शुद्ध हुँदै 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 जान्छ, अनि अशुद्धिहरू छुट्दै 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 जान्छ। आत्माका नराम्रा जति पनि अवगुणहरू छन्, मैलोहरू छ, त्यो निस्किँदै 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 जान्छ। एकै दिनमा हुन्छ? हुँदैन। धेरै मेहनत, निरन्तर मेहनत गरिरहेपछि बाबालाई याद गर्नेको मेहनत गर्दा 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 आत्मा शुद्ध हुन्छ, हैन। तिमी बाबालाई याद गर्दा गर्दा पवित्र बन्दछौ अनि पवित्र राज्य मिल्दछ। बाबा सम्झाउनुहुन्छ, म आउँछु नै अन्त्यमा, मलाई बोलाउँछन् नै पावन दुनियाँको स्थापना र पतित दुनियाँको विनाश गराउन आउनुहोस् भनेर। त्यसैले महाकाल पनि भन्दछन्। कालोका काल महाकाल भनेर शिवलाई पूजा गरिन्छ, हैन। शिव बाबा आउनुहुन्छ हामी सबै आत्माहरूलाई शरीरबाट अलग ल्याएर घर लैजान। अब शरीरबाट आत्मा अलग भएकोलाई के भन्यो? काल। आत्मा त अविनाशी छ, हैन, विनाशी त शरीर मात्र हो। तर शरीर र आत्मा अलगिएको समयलाई काल आयो, फलानु मर्यो भने नि त। अनि फलानु फेरि नाम पनि के को हो? शरीरको हो। आत्माको त छुट्टै नाम हुँदैन। जब आत्माले शरीर धारण गर्छ तब शरीरको नामाकरण गरिन्छ, हैन। त बाबा भन्नुहुन्छ, म महाकाल हुँ, म आउँदछु तिमी सबैलाई शरीरबाट अलग ल्याएर घर लैजानको लागि। हामी घर किन जान्छौँ? विश्रामको लागि, केही समय विश्राम गर्नको लागि। फेरि हाम्रो पाठ जे छ त्यो दोहोऱ्याउन धरतीमा आउँछौँ, हैन। महाकालको पनि मन्दिर हुन्छ, कालको मन्दिर त देखेका छैनौँ नि। कालको मन्दिर हुँदैन, महाकालको मात्रै मन्दिर हुन्छ। शिवलाई काल भनिन्छ, बोलाउँदछन् आएर पावन बनाउनुहोस्। अब कसैको मृत्यु भयो भने भगवानको घर गयो भने नि, कहाँ गयो भन्दा भगवानको घर गयो, हैन। भगवानको घर जाने त आत्मा मात्रै रहेछ, हैन। बाबाले हामीलाई यही त बुझाउनुहुन्छ नि, म आउँछु तिमी आत्मालाई मेरै घर लिएर आउन, तर सबैलाई सँगै लिएर आउँछु भन्नुहुन्छ। त्यही भएर महाकाल भनियो। सबैजना सँगै शरीर छोडेर घर जानको लागि त तयारी चाहियो। एउटाले शरीर छोड्यो फेरि जन्मियो, फेरि अर्को शरीर छोड्यो फेरि जन्मियो। एक दिनमै कति मानिसहरू मरिरहेका हुन्छन्, कति मानिसहरू जन्मिरहेका हुन्छन्, यो त चलिरहन्छ, हैन। तर थोरै दिनमा सबै मानिसहरू शरीर छोडेर घर फर्कने यो 5000 वर्षमा एक पटक मात्र हुन्छ। त्यसैले भगवानलाई कालोका पनि काल महाकाल भनेर पूजा गर्दछन्, बोलाउँदछन्। आत्मालाई लिएर जानुहुन्छ। बेहदका बाबा कति धेरै आत्माहरूलाई लिनको लागि आउनुभएको छ। काल काल महाकाल सबै आत्माहरूलाई पवित्र सुन्दर फुल बनाएर लैजानुहुन्छ। फुल बन्यौ भने त फेरि बाबाले लिएर गोदमा जानुहुन्छ। यदि पवित्र बनेनौ भने सजाय खानुपर्छ। जान त तिमी सबैलाई पर्छ, तर पवित्र बन्यौ भने खुसीले जानेछौ, अशुद्धै रह्यौ भने दुखी भएर शरीर छोड्नेछौ। छोड्नु त सबैलाई छ, हैन, फरक त हुन्छ नि। पाप बाँकी रह्यो भने फेरि सजाय खानुपर्छ, पद पनि त्यस्तै मिल्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धेरै धेरै प्यारा बन। कृष्ण सबैलाई प्यारो लाग्छ नि। कति प्रेमले कृष्णलाई झुलामा झुलाउँदछन्। ध्यानमा जाँदा कृष्णलाई सानो देखेर छिट्टै गोदमा उठाएर प्यार गर्छन्। वैकुण्ठमा जान्छन्, त्यहाँ कृष्णलाई चैतन्य रूपमा देख्छन्। अहिले तिमी बच्चाहरूले जानेका छौ साँच्चै वैकुण्ठ आइरहेको छ। हामी भविष्यमा यो बन्नेछौँ। श्रीकृष्णलाई कलङ्क लगाउँदछन्, त्यो सबै गलत हो। तिमी बच्चाहरूलाई पहिला नशा चढ्नुपर्छ। सुरुमा धेरै साक्षात्कार भएको थियो, फेरि अन्त्यमा पनि धेरै हुन्छ। श्री बाबा हामीलाई बुझाउनुहुन्छ, सुरुवातमा हैन, जो यज्ञको सुरुवातमा आउने बच्चाहरूलाई साक्षात्कार भएको थियो, अब यज्ञ समाप्तिको समयमा पनि सबै बच्चाहरूलाई साक्षात्कार हुनेछ। यज्ञ स्थापनाको समयमा पनि थोरै बच्चाहरू थिए, थोरै। यज्ञ समाप्तिको समयमा पनि हैन सबै छाटिँदै छाटिँदै हैन, जो कमजोर छ उनीहरू टुट्दै टुट्दै टुट्दै, जो मजबुत छ उनीहरूको जित हुने दिन आउँछ। त्यसैले ब्राह्मणहरू बाबाको बच्चाहरू जुट्दै पनि गइरहेका छन्, छुट्दै पनि गइरहेका छन्, छैनन् त? कोही जुटेछ, कोही छुटेछ, हैन। कोही ज्ञान सुनेपछि अहो बल्ल यति ढिलो भेटाएँ मैले बाबालाई हैन भनेर एकदम लगनले पुरुषार्थ गरिरहेछ। कोही पहिल्यैबाट ज्ञानमा चलिरहेको बच्चा फेरि यस्तै रहेछ भनेर फेरि छोडिरहेछ। अनौठो छैन त? बाबा भन्नुहुन्छ सुरुमा जे भयो अन्तमा नि त्यही हुनेछ। ज्ञान कति रमणीक छ, विचित्रको ज्ञान सुन्न र बुझ्न फेरि पनि सजिलो, तर जीवनमा अपनाउन कति धेरै मेहनत हैन। भगवानलाई जान्न र मान्न फेरि पनि सजिलो छ, तर भगवानसँग शक्ति लिन कति मेहनत। त्यसैले यो ज्ञान धेरै रमणीक छ। कति खुसी हुन्छ। भक्तिमा त केही पनि खुसी हुँदैन, ज्ञानमा कति सुख हुन्छ। भक्तहरूलाई यो कहाँ थाहा छ र तुलना गर्न सकिँदैन। तिमी बच्चाहरूलाई पहिला यो नशा चढ्नुपर्छ। यो ज्ञान बाबा सिवाय कुनै ऋषि मुनि आदिले दिन सक्दैनन्। हैन, धर्मशास्त्रमा पनि छैन, कोही ऋषि मुनि आदिले पनि यो दिएको होइन। कोही साधु सन्त महात्मा धर्मपिता देवी देवता कसैले पनि यो ज्ञान दिएको होइन। हैन, ब्रह्मा बाबाले पनि यो ज्ञान दिनुभएको होइन। यो ज्ञान केवल शिव बाबाले दिनुभएको। लौकिक गुरुले त कसैलाई पनि मुक्ति जीवन मुक्तिको बाटो बताउन सक्दैनन्। तिमीले बुझेका छौ कुनै पनि मनुष्य गुरु हुन सक्दैन। हैन, बाबा भन्नुहुन्छ कुनै पनि एक मानिसले अर्को मानिसलाई मुक्ति दिन सक्दैन। मुक्ति दिने काम भगवानको मात्र हो। जसले भन्दछन् हे आत्माहरू हैन बच्चाहरू, मैले तिमीलाई सम्झाउँछु। बाबाको बच्चे बच्चे भन्ने अभ्यास छ। जान्नुहुन्छ यी मेरा रचना हुन्। उहाँ बाबाले पनि भन्नुहुन्छ म सबैको रचयिता हुँ, तिमीहरू सबै भाइ भाइ हौ। उहाँलाई यो पाठ मिलेको छ, कस्तो मिलेको छ त्यो बसेर सम्झाउनुहुन्छ। आत्मामा नै सारा पाठ भरिएको छ। जति पनि मनुष्य आउँदछन् 84 जन्ममा कहिले उस्तै चेहरा हुन सक्दैन। अब बाबाले यो पनि सम्झाउनु भयो कि एक त जति मानिस छन् त्यति अलग अलग चेहरा छ। दोस्रो, एउटै आत्माले पनि शरीर परिवर्तन गरेपछि अनुहार परिवर्तन हुन्छ। शरीर पनि फेरियो, अनुहार पनि फेरियो। एकैचोटि संसारलाई हेर्दा जति मानिस छन् ती सबैको अनुहार के छ? फरक फरक छ। अनौठो होइन त? अलिअलि परिवर्तन अवश्य हुन्छ। तत्त्व पनि सतो रजो तमो हुँदै जान्छ। हरेक जन्मको चेहरा एक अर्कोसँग मिल्दैन। अब अलग अलग जन्मको शरीर चेहरा एउटाको जस्तै पहिलोको जस्तै दोस्रो हुँदैन, दोस्रो जस्तै तेस्रो हुँदैन। एउटै आत्माका अलग अलग शरीर पनि फरक फरक हुन्छ भने हैन, सबै मानिसको शरीर पनि आपसमा के छ त? फरक फरक छ। यो पनि बुझ्नुपर्ने कुरा हो। बाबाले दिनौँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, बाबामा कहिले संशय नल्याऊ। अब कति बच्चाहरूले ज्ञान बुझ्दा बुझ्दै पनि अविश्वास हुन्छ, हो कि होइन, हो कि होइन भन्दै भन्दै चलिरह हुन्छन्। कति बच्चाहरूले त आज के भन्दा रहेछन्, भोलि के भन्दा रहेछन् भनेर विचार गर्न मात्रै आउने नै हुन्छन्। विचार गर्न मात्रै ज्ञान सुन्ने, त्यो विचार गर्न मात्रै खोजेछ, त्यो सही हो कि गलत हो कि भन्ने निर्णय लिनै सकेको छैन। ज्ञान सुनिरहेछ तर के सत्य हो के असत्य हो छुट्याउनै सकेको छैन। हैन, ज्ञान पनि सुनिरह हुन्छ, बाबालाई चिन्न सकेकै छैन। छ कि छैन यो अवस्था? छ।
ज्ञान सुनेछ तर भगवानलाई चिने छैन। अनि अविश्वास हुन्छ, यस्तो नि कहाँ हुन्छ र, यस्तो नि कहाँ हुन्छ र, उसको मनमा धेरै प्रश्न हुन्छन्। अब बाहिरबाट देखिँदैन। अन्तरात्मालाई जति शुद्ध बनाउन हामी सक्छौँ, हाम्रा विचारहरूलाई, भावनाहरूलाई, दृष्टिकोणलाई हैन जति हामी पोजिटिभ र शक्तिशाली बनाउन सक्छौँ, शुद्ध बनाउन सक्छौँ, त्यति भगवानको नजिक पुग्ने हो। अब भित्र अशुद्धि छ भने त कसरी सकिन्छ त? त्यसले मानिसहरूलाई धेरै गाह्रो छ हैन। संशय र निश्चय दुई शब्द हुन्छ नि। बाबा मतलब बाबा, यसमा संशय त हुन सक्दैन। आत्माको पिता हो त पिता हो हैन। सम्बन्ध भगवानसँग आत्माको छ, शरीरको त छँदै छैन। शरीरको सम्बन्ध त शरीरकै आमा बुवासँग छ, शरीरकै नातेदारहरू छन्, त्यो शरीरको सम्बन्ध। यहाँ आत्माको सम्बन्ध छ शिव बाबासँग हैन। बच्चाले भन्न सक्दैन मैले बाबालाई याद गर्न सक्दिनँ। तिमीले घरिघरि भन्छौ योग लाग्दैनौ, योग लाग्दैन, योग शब्द ठिक छैन, तिमी त राजऋषि हौ। ऋषि शब्द पवित्रताको प्रतीक हो। तिमी राजऋषि हौ भने अवश्य पवित्र हुन्छौ। सानो कुरामा फेल भए भने राजै मिल्न सक्दैन, प्रजामा जान्छन्, कति घाटा पर्छ। नम्बरवार पद त हुन्छ नि, एकको पद अर्कोसँग मिल्दैन। यो बेहदको बनी बनाउ ड्रामा हो, बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन हैन। यो संसार अनौठोको नाटक हो जो बनिसकेको छ। केवल शिव बाबाले मात्रै हामीलाई यसको विषयमा सम्झाउन सक्नुहुन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जसरी बाबाको बुद्धिमा सारा ज्ञान छ, त्यसै गरी तिम्रो बुद्धिमा पनि छ। बीज र वृक्षलाई बुझ्नुपर्छ। मनुष्य सृष्टिको वृक्ष हुन्छ, यसको साथै वरको वृक्षको उदाहरण बिल्कुल ठिक छ। बुद्धिले पनि भन्दछ हाम्रो आदि सनातन देवी देवता धर्मको जुन मूल जरा थियो त्यो प्राय लोप भएको छ। बाँकी सबै धर्मका हाँगा बिङ्गा आदि सबुत छन्। ड्रामा अनुसार यो सबै हुनु नै छ हैन। एक आदि सनातन धर्म हराउँदै हराउँदै जानु, त्यसको नाम पनि परिवर्तन हुनु हैन, हिन्दू नाम राखिनु, अनि हिन्दू धर्मभित्रको मर्यादाहरू पनि कमजोर हुँदै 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 जानु, अन्य धर्महरू विकास हुनु, अनि यी धर्महरूको बीचमा पनि झगडा हुनु। बाबा भन्नुहुन्छ नाटक, संसार नाटक हैन। तिमीले जब यो नाटकलाई बुझिसक्छौ तब कसैलाई पनि घृणा नगर, यसमा घृणा आउँदैन। यदि हाम्रो हृदयमा घृणा भाव छ भने हामी बाबाको नजिक हुन सक्दैनौँ। कोही पनि व्यक्तिको प्रति, कुनै पनि समुदायको प्रति, कुनै पनि जातको धर्मको प्रति या कोही पनि मानिसको कर्मको प्रति हाम्रो मनमा घृणा भाव छ भने हामी बाबाको नजिक हुन सक्दैनौँ। त्यो घृणाले बीचमा रोकिदिन्छ। दया भाव, करुणाको भाव हुनु पर्यो। कुनै पनि धर्मको व्यक्तिलाई तिमी घृणा गर्न सक्दैनौ भन्नुहुन्छ बाबा। नाटकमा कलाकारहरूलाई कहिले घृणा आउँछ र? अब एउटा फिल्म बनाउन छ, त्यो फिल्म बनाउने डाइरेक्टर छ हैन, त्यो डाइरेक्टरले अलग अलग अभिनय गर्न कलाकारहरूलाई एकजुट बनाउँदछ। अब कसैको कलाकारी नेगेटिभ रोलको हुन्छ, कसैको पोजिटिभको हुन्छ, त्यो केवल अभिनय मात्र हो, त्यसमा घृणा हुन्छ र? त्यस्तै बाबा भन्नुहुन्छ तिमी सबैजना आत्मा हौ, एउटै पिताका सन्तान हौ, एउटै परमधामका रहवासी हौ हैन। यो संसार कर्म क्षेत्र हो, कर्म क्षेत्रमा आफ्नो आफ्नो कर्म अनुसारको फल भोगिरहेका छौ। यो सबै कुरा तिमीले बुझिसकेपछि घृणा गर्न मिल्छ त? नबुझ्ने मानिसले घृणा गर्ने भयो, बुझ्नेले गर्न मिल्यो? मिलेन। बाबा भन्नुहुन्छ तिमी पतित बनेका छौ, फेरि पावन बन्नु छ। तिमीले जति सुख देख्छौ त्यति कसैले देख्दैन। तिमी हिरो हिरोइन हौ, विश्वमाथि राज्य गर्नेवाला हौ, त्यसैले अथाह खुसी हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, कति नियमित पढ्नुपर्छ। भगवान टिचर बनेर पढाउनुहुन्छ हैन, हामी आत्माले कति ध्यान दिएर रेगुलर पढ्नुपर्छ, पंक्चुअल हुनुपर्छ, आफ्नो समयभित्र उपस्थित भएर हरेक दिन पढ्नुपर्छ। तर विद्यार्थीहरू त्यसरी पढ्दछन्? पढ्छन्? कसैले पढ्दछन्, कसैले पढ्दैनन्। फरक फरक छन् नि बाबाको बच्चाहरू पनि। तर बाबा भन्नुहुन्छ तिमी कति नियमित पढ्नुपर्छ, यति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ, राजयोग पनि बाबाले नै सिकाउनुहुन्छ। कोही शरीरधारीले त सिकाउन सक्दैन। बाबाले आत्माहरूलाई सिकाउनु भएको छ, आत्माले नै धारण गर्छ। बाबा एकै पटक मात्र पाठ खेल्न आउनुहुन्छ, आत्माले नै पाठ खेलेर एक शरीर छोडेर अर्को लिन्छ। त्यही भएर मृत्युको पनि चिन्ता नहोस्, मरिन्छ कि मरिन्छ कि, हैन। त्यो मृत्युको चिन्ता उसैलाई हुन्छ जसको शरीरमा मोह हुन्छ। त्यो शरीरले खिच्यो आत्मालाई, डर लाग्यो, हैन। यदि शरीरप्रतिको मोह छुटेछ, सम्बन्धीप्रतिको मोह पनि छुट्यो, यो संसारबाट वैराग्य छ उसलाई, आत्मस्थितिमा छ, त मृत्युको डर हुन्छ त? हुँदैन। एउटा शरीर छोड्छ, अर्को लिन्छ, के फरक पर्यो त? आत्माले एउटा शरीर छोड्यो, अर्को लियो, उसको एउटा शरीरमा खेल पुरा भयो, अर्को शरीर लिन गयो, एउटा परिवारबाट छुट्यो, अर्को परिवारमा जुट्यो, के भयो? केही पनि भएन। हामीले यो शरीर लिनुभन्दा पहिला अर्को शरीर छोड्यौँ, यो शरीर लियौँ, यो परिवारमा जुट्यौँ। अब यो शरीर छोड्छौँ, फेरि अर्को परिवारमा जुट्छौँ, केही भयो त? केही नै हुँदैन। तर डर किन लाग्छ? शरीरप्रतिको मोहले। आत्मा अशुद्ध छ, त्यसैले शरीरप्रति मोह छ, आत्मामा धेरै विकारहरू छन्, धेरै डर लाग्छ, दुःख लाग्छ कसैको मृत्यु भयो भने, हैन। बाबा भन्नुहुन्छ यो त खेल हो, तिमी आत्मा त अविनाशी छौ, एक शरीर लिन्छौ भने छोड्छौ, फेरि लिन्छौ भने छोड्छौ, यो त भइरहन्छ, सधैँभरि भइरहन्छ, यो त अविनाशी नाटक हो। कहिले तिमी सतयुगमा हुन्छौ, कहिले त्रेतामा, कहिले द्वापरमा, त कहिले कलियुगमा, अब फेरि सतयुगमा जाने समय आएको छ, हैन। यो खेललाई यसरी नै बुझ। अब शरीर लिएपछि एक दिन हामीले छोड्नु नै पर्छ, यसलाई त कसैले पनि रोक्न सक्दैन। आत्माको नियम हो यो। आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, देवताहरूलाई पढाउनुहुन्न। त्यहाँ त देवताहरूले नै पढाउँदछन्। सङ्गम युगमा बाबाले नै पढाउनुहुन्छ पुरुषोत्तम बनाउनको लागि। तिमीले नै पढ्छौ, यो सङ्गम युग एउटै छ जसमा तिमी पुरुषोत्तम बन्छौ। सत्य बनाउनेवाला, सत्यको स्थापना गर्नेवाला एउटै सच्चा बाबा हुनुहुन्छ। हामीलाई सत्य मार्गमा हिँडाउनेवाला, सत्यको स्थापन गर्नेवाला एक शिव बाबा हुनुहुन्छ, भगवान एक हुनुहुन्छ। हामी सबै एउटैका सन्तान हौँ, हैन। जब हामी सबै एउटैका सन्तान हौँ भन्ने हाम्रो भित्र, हैन, एउटा अटल विश्वास हुन्छ, तब उसले कसैलाई पनि भेद गर्दैन, घृणा गर्दैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, सङ्गम युगमा डाइरेक्ट भगवानसँग पढाइ पढेर, सङ्गम युगमा डाइरेक्ट भगवानसँग पढाइ पढेर ज्ञानवान आस्तिक बन्नु र बनाउनु छ। ज्ञानवान आस्तिक बन्नु र बनाउनु छ। कहिले पनि बाबा र पढाइमा संशय ल्याउनु हुँदैन। कहिले पनि शिव बाबामा अनि बाबाले पढाउनु भएको पढाइमा संशय ल्याउनु हुँदैन। कहिले पनि बाबा र पढाइमा संशय ल्याउनु छैन। दोस्रो पोइन्टमा बाबा समान प्यारो बन्नु छ।
बाबा समान प्यारो बन्नु छ। भगवानले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ। भगवानले हाम्रो श्रृङ्गार गरिरहनु भएको छ। यसै खुसीमा रहनु छ। श्री बाबाले म आत्मालाई श्रृङ्गार्दै हुनुहुन्छ, शक्ति भर्दै हुनुहुन्छ, गुणहरूले श्रृङ्गार्दै हुनुहुन्छ, यो खुसीमा रहु। मलाई भगवानले रोजेर आफ्नो बनाउनु भयो अनि ज्ञान गुण शक्तिहरू भर्नको लागि सम्झाउनु भयो, यो सम्झेर खुस रहो। हरेकको यस ड्रामामा एकुरेट पार्ट छ। यो फलानुलाई यस्तो किन, मलाई यस्तो किन, यो फलानु यस्तो किन, म यस्तो किन भन्न भन्न भन्नुहुन्छ। हरेकको फिक्स निश्चित पार्ट छ। हरेकको यस ड्रामामा एकुरेट पार्ट छ। त्यसैले कुनै पनि कलाकारसँग घृणा गर्नु छैन। अब कसैले नराम्रो कर्म गरेको हामीले देख्यौँ, मनमा घृणा जन्मियो भने त्यो घृणाले हामीलाई नै अप्ठ्यारो पार्छ। अब कसैको नराम्रो कर्म देख्दा ऊप्रति दया जन्मियोस् र तिमीले उसलाई शुभभावना देऊ, हिम्मत देऊ, हैन। कति आत्माहरूले हामीले मुखले ज्ञान सम्झाउँदा पनि उनीहरूले बुझ्न सक्दैनन्। त्यस्तो आत्माहरूलाई भित्रभित्र मनदेखि शुभ भाव देऊ, तर घृणा नगर। आजको वरदानमा सेवाको प्रवृत्तिमा रहँदा रहँदै, सेवाको प्रवृत्तिमा रहँदा रहँदै बीच बीचमा एकान्तवासी बन्ने, बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दा पनि बीच बीचमा एकान्तवासी बन्ने अन्तर्मुखी भव। विस्तारमा छ, साइलेन्सको शक्तिको प्रयोग गर्नको लागि अन्तर्मुखी र एकान्तवासी बन्न आवश्यक छ। कति बच्चाहरूले भन्दछन् अन्तर्मुखी स्थितिको अनुभव गर्न वा एकान्तवासी बन्नको लागि समय नै मिल्दैन। नबोलिकन बस्न, एकान्तमा गएर बस्न त कति बेला त समय नै मिल्दैन भन्दछन् कति बच्चाहरूले। किनकि सेवाको प्रवृत्ति, वाणीको शक्तिको प्रवृत्ति धेरै बढेको छ। तर यसको लागि एकैचोटि आधा घन्टा वा एक घन्टा निकाल्नुको सट्टा बीचबीचमा अलिकति पनि समय निकाल्यौ भने शक्तिशाली स्थिति बन्दछ। अब दिनभरिको कर्म गरेको समयमा आधा घन्टा साइलेन्समा छुट्टिएर सबैसँग अलग भएर एक्लै बस्न तिमीलाई मिलेन, एक घन्टा मिलेन, आधा घन्टा मिलेन। बाबा भन्नुहुन्छ ठिक छ, बीचबीचमा 1 मिनेट, आधा मिनेट, 2 मिनेट, 5 मिनेट साइलेन्समा रहन त सक्छौ नि। कर्मको बीचबीचमा पनि तिमीले आफूलाई एकान्तवासी बनाऊ, अन्तर्मुखी बना, यसरी तिम्रो अवस्था शक्तिशाली बन्दछ। स्लोगनमा छ, ब्राह्मण जीवनमा युद्ध गर्नुको सट्टा मौज मनायौ भने, ब्राह्मण जीवनमा युद्ध गर्नुको सट्टा मौज मनायौ भने मुस्किल पनि सहज हुन्छ। अब कसैलाई ज्ञान योगको यो शुद्धताको बाटोमा एकदम मेहनत लाग्ने हैन, कसैलाई फेरि साह्रै धेरै आनन्द लाग्ने। बाबा सम्झाउनुहुन्छ यो सङ्गम युगमा जो ब्राह्मण जीवन तिमीले जिरहेका छौ यसमा युद्ध गर्नुको बजाय हैन के गर, मौज मनाऊ, हर मुस्किल कार्य सहज हुन्छन्। अब सबै मन बुद्धिको खेल हो। हाम्रो मन र बुद्धिले कसरी खेल खेलेछ, कसरी काम गरेछ, यसमा निर्भर छ। बाहिरबाट देखिँदा कर्म क्षेत्र नै हो, कर्म गरिरहेका छौँ, तर भित्र मन बुद्धि स्थिर छ या छैन, उसको मनका विचारहरू कस्ता छन्, बुद्धिको निर्णय कस्तो छ, यसमा निर्भर छ। मुख्य सारमा थियो, मिठे बच्चे सदा यही नशा रहोस्, हाम्रो पद्मा पदम भाग्य छ, जसले गर्दा हामी पतित पावन बाबाका बच्चा बनेका छौँ, उहाँबाट हामीलाई बेहद सुखको वर्षा मिल्दछ।
आजको अव्यक्त इशारामा छ, ब्राह्मण आत्मा अर्थात् हर कर्ममा बाप दादालाई प्रत्यक्ष गर्ने, कर्मको कलमले हर आत्माको दिलमा बुद्धिमा बाबाको चित्र वा स्वरूप खिच्ने रूहानी चित्रकार हौ। अहिले ब्रह्मा बाबाको तिमी बच्चाहरूप्रति यही एक आशा छ, हर बच्चाले आफ्नो कर्मको दर्पणद्वारा बाबाको साक्षात्कार गराओस्, अर्थात् हर कदममा फलो फादर गरेर बाबा समान अव्यक्त फरिस्ता बनेर कर्मयोगीको पाठ बजाओस्। हैन, ब्रह्मा बाबाले भन्नुहुन्छ कि आशा छ कि तिमी हैन रुहानी चित्रकार बन। हैन, हरेक बच्चाले आफ्नो कर्मको दर्पणको द्वारा शिव बाबालाई प्रत्यक्ष गराऊ, हरेक कदममा फलो फादर गर र अव्यक्त फरिस्ता बनेर कर्मयोगीको पाठ बजाऊ, जसरी ब्रह्मा बाबाले बजाउनु भयो। अच्छा, ओम शान्ति।